ड्रिङ्क्स गरेर फिलिङ्स कन्ट्रोल गर्न गाह्रो भइसक्यो क्या।
मलाई कविता फुरेर कस्तो गाह्रो भइसक्यो, सुनौ।
दुखी आत्मा मुभीको ट्रेलर रिलिजमा आइसकेको छ र यो ट्रेलर हेरिसकेपछि वान वर्डमा भन्नुपर्दाखेरि कति लामो ट्रेलर कट गरेको हो, कति नै लामो, 4 मिनट 5 सेकेन्डको ट्रेलर छ। त्यसमाथि फेरि मुभीभरि नै भएको एडल्ट डायलगहरू सबै ट्रेलरमै प्रेजेन्ट गरेको जस्तो देखिन्छ भने दुखी आत्मा मुभीको ओभरअल ट्रेलर कस्तो छ भनेर जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
तपाईँले खोजेको चाहिँ यस्तो, तपाईँको अवस्था चाहिँ यस्तो छ।
दिपेन्द्र लामाद्वारा लिखित र निर्देशित मुभीमा हामीले दयाङ राई, आचल शर्मा, अनुविक्रम शाही, बुद्धि तामाङ, दिया मास्के, रियर राई, पुष्कर गुरुङ, कविता आले आदिको अभिनय रहनेछ भने रिलिज भएको ट्रेलरको बारेमा कुरा गर्नुपर्दाखेरि यो ट्रेलर यति लामो कट गर्नलाई जरुरत थियो र, तर लामो ट्रेलर हुनु नराम्रो होइन। लामो ट्रेलर भए पनि एडिटिङ राम्रो भयो भने एकदमै बवाल हुन्छ। तर यो ट्रेलरको एडिटिङ पुरै बकवास लागेको छ। स्टोरी सिन बाई सिन नै देखाएको जस्तो फिल हुन्छ ट्रेलर हेरिरहँदाखेरि। त्यसपछि यो हुने रहेछ र यसपछि यो हुने रहेछ भनेर पुरै स्टोरी नै रिभिल छ ट्रेलरमै। यसले पनि ट्रेलरको एडिटिङ चाहिँ मलाई एकदमै बकवास नै लाग्यो। ट्रेलरमै सबै हेरिसकेपछि हामीले हलमा चाहिँ के हेर्न जाने, त्यही प्रिडिक्टेबल क्लाइमेक्स अनि कसरी चल्छ त मुभी भने यो ट्रेलर हेरिसकेपछि यो पनि फिलिङ आउँछ कि यो पटक चाहिँ यो मुभीबाट दयाङ राईले कमब्याक गर्छन् त भन्ने फिलिङ आउँछ। र त्यसमाथि नेपालमा यो सायदै पहिलोपल्ट होला, त्यसमाथि दयाङ राईले यस्तो एडल्ट कमेडी र यस्तो क्यारेक्टर देखिएको छ ट्रेलरमा। त्यो सायद कसैले पनि सोचेको थिएन होला दयाङ राईले यस्तो क्यारेक्टर पनि प्रेजेन्ट गर्नेछन् भविष्यमा भनेर। तर पनि उनको स्क्रिप्ट सिलेक्सन र हरेक मुभीमा गरेको फरक फरक क्यारेक्टरहरू त्यसको लागि चाहिँ सेल्युट नै छ। र यो मुभीमा पनि फरक भने देखिएको छ, तर उनको टोन भने मलाई उस्तै नै लाग्यो ट्रेलरभरि नै। भने यो मुभीको ट्रेलर हेरिरहँदाखेरि उनको एफर्ट पनि हल्का त देखिन्छ, तर जति पोटेन्सियल थियो त्यो अनुसारको काम देख्न सकेको छैन ट्रेलर लेभलबाटै। र म पनि एउटा दयाङ राईको ठुलो फ्यान भएको हुनाले गर्दाखेरि उनको जति पोटेन्सियल छ त्यो अनुसारको चाहिँ काम कसैले पनि निकाल्न नसकिरहेको जस्तो फिल हुन्छ र यो ट्रेलरमा पनि त्यस्तै नै फिल भइरहेको छ। र ट्रेलर हेरिरहँदाखेरि मुभीलाई लिएर कन्सेप्ट नयाँ देखिएको छ र ट्रेलर पनि इन्टरटेनिङ नै छ, बस यसको डबल मिनिङ डायलगहरूले गर्दाखेरि। तर पनि स्टोरी भने पुरै ट्रेलरबाट रिभिल भएको छ। झन् त्यसमाथि भन्नै पर्दाखेरि दिपेन्द्र लामाको मुभीहरूको स्क्रिन प्ले मलाई चाहिँ एकदमै स्लो लाग्छ। कमेडी मुभी भए तापनि उनले नयाँ कन्सेप्ट, कन्टेन्ट र सोसल इस्युको मुभीहरू ल्याइरहेको हुन्छन्, तर पनि उनको मुभीहरूको स्क्रिन प्ले मलाई चाहिँ एकदमै झोर लाग्छ कमेडी मुभी भए बावजुद पनि। र यो मुभीको हकमा चाहिँ त्यस्तो नभइदियोस् र यही आशा रहेको छ यो मुभीलाई लिएर। दयाङ राईको काम पनि उनको लेभलको त देखिएको छैन, तर ठिकै नै देखिरहेको छ। Let's hope मुभीमा पनि ठिकै नै रह्यो। अनि आचल शर्मा, अनुविक्रम शाहीको पनि काम जस्ट ओके टाइपको मात्र रहेको छ। त्यसै गरी सिनेमाटोग्राफी पनि भिजुअल वाइज चाहिँ एकदमै राम्रो नै देखिरहेको छ। तर ट्रेलरको बीजीएम भने मलाई त्यस्तो खासै लागेन। भने नेपालमा सायदै फर्स्ट टाइम नै होला यस्तो खाले कन्सेप्टको मुभी आउन लागेको। तर टिजर ट्रेलरलाई जुन टाइपले सपोर्ट मिलिरहेको छ र ट्रेन्डिङमा गइरहेको छ, त्यो अनुसारले मुभीको हाइप चाहिँ राम्रै क्रिएट भइरहेको छ। र मलाई चाहिँ भने यो मुभीलाई लिएर त्यस्तो धेरै एक्साइटमेन्ट त छैन, तर पनि केही नयाँ फरक चाहिँ देखाउँछ जस्तो फिल भएको छ। Let's hope Actor Take One र कार्साङ मुभी जस्तो चाहिँ नभइदियोस् यो मुभी पनि। ओभरअल दुखी आत्मा मुभीको ट्रेलर मलाई चाहिँ डिसेन्ट कमेडी इन्टरटेनिङ नै लाग्यो। तपाईँहरूलाई भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला।
समाजमा आगो बिस्तारै लाउँदै गर। अहिले चाहिँ हाम्रो यहाँ चुलोमा आगो ला त ल।
किन, के भएछ र चुलोमा?
ग्यास
आजलाई भने यति नै दुखी आत्मा मुभीको ट्रेलर रिभ्यू। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको टिजर ट्रेलर र movie review, movie update, movie गसिपको लागि भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, take care.